हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 2 सिस्ने खोलामा आइपुगेको छु र यो सिस्ने खोलामा आइसकेपछि यहाँ सिस्ने खोलादेखि नागढुङ्गासम्म निस्किने सुरुङ मार्गको दृश्यहरू मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। र यो सुरुङ मार्ग सिस्ने खोलादेखि थाङकोटसम्म निस्किने जो यो सुरुङ देखिएको छ, यो गाडी हिँड्ने सुरुङ मार्ग हो। र यो 5 वर्ष पहिलादेखि सुरु भएर अब 2082 सालको वैशाख महिनादेखि सञ्चालनमा ल्याउने कि भन्ने सोचका साथ यहाँ कन्स्ट्रक्सनमा काम गर्ने विभिन्न पदका व्यक्तित्वहरू खटिरहेको जानकारी र सुन्नमा आएको छ। र नेपालको यो पहिलो मोटर बाटो बन्दै गरेको यो सुरुङ नेपालको यो सायद पहिलो हुन सक्छ मेरो विचारमा। र यो मेन देखिएको यो बाटो छ, यो बाटो काठमाडौँबाट बाहिरिने र काठमाडौँ बाहिरबाट काठमाडौँ भित्रिने जुन यो मोटर बाटो छ, यो मोटर बाटो चाहिँ यस्तो छ। अब यो सुरुङ मार्गभन्दा माथि देखिएको यो मोटर बाटो काठमाडौँ जाने आउने गर्ने बाटो हो। र यो सुरुङ मार्ग बनिसकेपछि यो सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि अनि अलिकति यो माथिको बाटो अलिक चाप कम होला कि भन्ने सोच पनि छ र यो हुन्छ नै केही मात्रामा। त्यसैले मैले यहाँहरूलाई यो सुरुङ मार्गको बाटो देखाएँ। र अब यो यहाँ सिस्ने खोलाको त मैले यो दृश्य देखाएँ। अब मैले माथि नागढुङ्गा थाङकोटको पनि म देखाउने छु। त्यहाँ कस्तो खालको संरचनाहरू बन्दैछ, कस्तो हुँदैछ, ती कुराहरू पनि म यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। र यहाँ यस्तो छ, यस्तो दामी खतरा बनिरहेको छ टनेलहरू है, अत्यन्तै बेग्लै किसिमको हेरिरहनु जस्तो। यो काठमाडौँबाट चाहिँ बाहिरिने ट्रक हो, गइरहेको छ स्लो गतिमा। यो काठमाडौँतिर जाँदै गरेका गाडीहरू हुन्। यो माथिको पिपल घुम्ती डाँडा, यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 पर्छ यो डाँडाहरू। यो ठुलो बत्तीको टावर चाहिँ माता तीर्थतिर गएको टावर हो। र मैले अब माथि थाङकोटमा पुगेर त्यहाँको पनि म भिडियो देखाउने छु। यो भिडियो सकिएको छैन, हेर्दै गर्नुहोला। योभन्दा पहिला मैले सिस्ने खोला तल छिर्ने ठाउँको देखाएँ भने अब अहिले यो थाङकोट स्थित यो निस्किने ठाउँ चाहिँ यहाँ रहेको छ। सिस्ने खोलाबाट हामी इन्ट्री भइसकेपछि हामी यहाँ आउट हुन्छौँ भने हामी काठमाडौँबाट बाहिरिँदाखेरि यो ठाउँबाट हामी इन हुन्छौँ भने सिस्ने खोलामा आउट हुन्छौँ। र यो थाङकोटको यो बन्दै गरेको यो निर्माण भइरहेको यो सुरुङ मार्गको यो ब्रिज हो। यहाँहरूलाई मैले यो पनि देखाइरहेको छु। यो नागढुङ्गा थाङकोट बन्दै गरेको यो सुरुङ मार्गको बाटो हो। यो अहिले यसरी पुरा माथिबाट पुल जस्तै चट्ट दामी बनाएको छ। र मैले यहाँहरूलाई थाङकोटबाट सिस्नेसम्मको सुरुङ मार्गको बाटो मैले देखाएँ र सुरुङ मार्ग कस्तो छ र कसरी बन्दैछ भन्ने बारेमा र कस्तो किसिमको छ भन्ने बारेमा मैले यहाँहरूलाई भिडियो मार्फत देखाएँ। र मैले जतिसम्म खिचेर देखाउन मिल्छ अनि जतिसम्म सम्भव भएसम्मको यहाँहरूलाई देखाउन मिल्नेसम्मको भिडियो खिचेर मैले यहाँहरू समक्ष देखाएको छु। र यो चाहिँ काठमाडौँबाट बाहिरिने र भित्रिने बाटो यो हुँदै थाङकोटको नाका काटेर बाहिरिन्छौँ भने हामी भित्रिँदाखेरि नागढुङ्गा थाङकोट भएर भित्रिन्छौँ। र अहिले यो बन्दै गरेको नागढुङ्गाको सुरुङ मार्गको बाटो यी यस्तो खालको धमाधम काम भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै तीव्र गतिमा काम भइरहेको छ, तीव्र गतिमा काम भइरहेको छ, किनभने यो वैशाखदेखि सञ्चालनमा ल्याउने कोसिस गरिरहेको छ भन्ने बुझिएको छ। हेरौँ, चाँडै नै सुरुङ मार्गको बाटो भएर हामी ओहोरदोहोर गर्न पाऊँ। यति भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु र मैले बोलेका कुराहरू र मैले भनेका शब्दहरू के भने यहाँहरूले माफ गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।